ल गुड आफ्टरनुन सबैलाई। आज हामीले नयाँ च्याप्टर म्याथको बीबीएस फर्स्ट इयरको इन्डेक्स नम्बर र कक्षा 10 कक्षा 12 को लागि यो 5 मार्क्स आउँछ र 10 लाई 10 मार्क्सको इकोनोमिक्समा यसले हेल्प गर्छ। र यो ब्याचलर फर्स्ट इयरमा बीबीएस फर्स्ट इयरमा इन्डेक्स नम्बर भन्ने एउटा च्याप्टर छ। योबाट तपाईहरुलाई नर्मल्ली 12 र म्याक्सिमम 17 मार्क्सको क्वेसनहरू हामीलाई लगातार आएको रहेछ है। अब यति भन्दै हामीले के गर्छौँ भने आज पाठलाई सुरु गर्छौँ। सबैभन्दा पहिले त हामीले यो च्याप्टरलाई म्याक्सिमम हामीले फर्मुलालाई तपाईहरुले नयाँ तरिकाले नयाँ टेक्निक अनुसार हामी के गर्छौँ यसरी हामी पढ्छौँ। र योभन्दा अगाडिको भिडियोहरूमा मैले तपाईलाई अपलोड गरेँ र केही तपाईलाई सल्लाह सुझाव दिनुपर्ने छ र भिडियोलाई राम्रो लाग्यो भने हजुरले सेयर, लाइक र कमेन्ट र गरिदिनु होला भन्ने मेरो आग्रह छ हजुरलाई। र यति भन्दै म आफ्नो कन्टेन्टतिर अगाडि बढेँ है। ल अब हामीले नर्मल्ली हामीलाई इक्जाममा आउने भनेको के छ भने दुईवटा यो च्याप्टरमा तिनवटा पढ्नुपर्ने छ। तिनवटा मध्ये हामीलाई दुईवटा 100% आउँछ। ती के के हुन् यसको बारेमा हजुरलाई जानकारी गर्छु म। सबैभन्दा पहिले त हामीलाई यहाँमा इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट इक्जाममा आउने भनेको टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट भनेर हामीलाई आउँछ इक्जाममा। 10 मार्क्सको आयो, यदि कहिलेकाहीँ हामीलाई 15 मार्क्स क्वेसन पनि यहाँबाट आउँछ है, एउटा यो हो। त्यसपछि अर्को छ हाम्रो के छ भने कस्ट अफ लिभिङ इन्डेक्स भन्ने एउटा च्याप्टर छ, सरी त्यो कन्टेन्ट छ यसमा हो, त्यो पनि हामीलाई के हुन्छ इक्जाममा आउँछ। योबाट यदि 10 2 मार्क्सको आयो भने कस्ट अफ लिभिङ इन्डेक्सबाट 10 मार्क्सको क्वेसन आउँछ। यदि हामीलाई त्योबाट 2 मार्क्स आयो भने हामीलाई योबाट हामीलाई के हुन्छ भने नर्मल्ली तपाईँहरूलाई 10 मार्क्सको क्वेसन यसरी आउँछ है। त्यो भएको कारणले गर्दा यदि हामीलाई 15 मार्क्सको आयो भने यही प्याटर्नको क्वेसन आउँछ भनेर हामीले बुझ्न सक्छौँ। 17 भन्नाको मतलब के हो भने 15 + 2 हो। त्यसैले यो क्लियर हुनुहोस् कि यो च्याप्टर तपाईँले मजाले पढ्नुभएको छ भने 12 मार्क्स कहीँ पनि जाँदैन है त। ल आज हामी के गर्छौँ भने यसको फर्मुला बेसिस कसरी यसलाई फर्मुला बनाउने, कसरी विदाउट हामीले नरटेर सिम्पल तरिकाले कसरी हामी फर्मुला डेभलप गर्ने यो सिक्छौँ। त्यसपछि सिकिसकेपछि अर्को भिडियोमा हामी के गर्छौँ यसको हामीले न्युमेरिकल पार्ट लिएर म के गर्छौँ आउने बाचाका साथ अगाडि मुभ हुन्छौँ। ल ओके, सबैभन्दा पहिला हामीले यहाँ नर्मल्ली तिनवटा छन् हामीसँग, तिनवटा हाम्रो इन्डेक्स छन्। इन्डेक्स नम्बर हामी मेजर गर्ने काम गर्छ र ल्यास्पेयर भन्छौँ, अर्को पासे र अर्को फिसर्स है। Fisher is the best tools, हामीलाई बेस्ट औजारको रूपमा हामीले मेजर गर्ने टुल्सको रूपमा लिएका छौँ भने र ल्यास्पेयर र पासे पनि के छन् भने हामीले मेजरको रूपमा लिएको छौँ। अब यसलाई कसरी सम्झिने त? यसलाई सम्झिने तरिका हामीले यसलाई 1000 भनेर सम्झिन सक्नुहुन्छ, हजुरले 1000 भनेर सम्झिन सक्नुहुन्छ। ल summation PW divide by summation PQ divide by summation PQ त सेम भयो हो। र अब यहाँ के भयो 1 0 यो 0 यहाँ पनि के भयो 0 इन्टु 100 गर्नु होला है। अब यसमा रुट हुँदैन है, यो हेर्नुहोस्। अब यसपछि हामीले क्लियर गरिसकेपछि यसलाई कसरी सम्झिनु भन्नु छ भने यसको पनि टेक्निक छ। यसको 1101 भनेर सम्झिनु होला, 1 1 0 1 है। ल यो फर्मुला थाहा छ भने यसलाई पनि बनाउन सक्छौँ, यसलाई उल्टो गरे पनि बन्छ है। नर्मल्ली हामीले यसलाई उल्टो कसरी गर्ने भने यो तलको पार्टलाई माथि राख्नु होला, माथिको पार्टलाई के गर्नु होला तल गरे पनि हाम्रो के हुन्छ यो बन्न सक्छ है त। यसरी पनि हामी के गर्छौँ यसलाई प्रिपेयर गर्न सक्छौँ। ल हेर्नुहोस् त, यो त सेम भयो है, तर माथि छ नि, माथि 0 छ 1 राख्ने, 1 को ठाउँमा 0 राख्नु होला। यहाँ 1 छ, यहाँ के हुने भयो अब हाम्रो यहाँ 1 छ हाम्रो 0 हुन्छ, हेर्नुहोस् 0 हुने माथिको पार्ट। यहाँ तपाईँको के छ भने 0 छ 1 भयो। यहाँ तलको पार्ट के छ 0 छ 1, यहाँ 0 छ के भयो 1। यो फर्मुला बन्यो कि बनेन? बन्यो नि त है। यसरी पनि हामी के गर्छौँ भने डेभलप गर्न सकिन्छ कि फर्मुलाहरू 1101 भनेर याद गरे पनि हुन्छ, होइन भने यो तरिकाबाट पनि हामीले के गर्न सक्छौँ बनाउन सक्छौँ। यो 10मा 10 मार्क्सको आउँछ है, 11मा 12मा तपाईँलाई के भन्छ 5 मार्क्स 100% आउँछ, ढुक्क हुनुहोस्। ल यो क्लियर भयो। अब हामीले सम्झिनका लागि कुन फर्मुला 1000, कुन अगाडि 1000 हो, कुन 1100 कसरी सम्झिने? अल्फाबेटको अक्षर एल अगाडि आउँछ, त्यसैले 1000 पनि अगाडि आउँछ, यो सम्झिनु होला। अल्फाबेटको अक्षर पी पछाडि आउँछ, 1100 पनि के हुन्छ पछाडि आउँछ। त्यसैले यो 1000 भनेको एलए रहेछ र 1101 भनेको के रहेछ 500 रहेछ भनेर यसरी फर्मुलालाई के गर्ने, डेभलप गर्ने। ओके, ल जाउँ अब हामी नेक्स्ट फर्मुला। यो हजुरले पढ्नु भएको छैन, 9 र 12 मा पढ्नु भयो भने नयाँ फर्मुला हो है। फिसर इन्डेक्स भनेर पढ्नु भएको छैन। र फिसर इन्डेक्स भनेको combination of Laspeyres and Paasche है। पासे र ल्यास्पेयरको के हो त कम्बिनेसन के हो त तपाईँको फिसर इन्डेक्सको फर्मुला हो। ल यसलाई एलए इन्टु पिए भनेको छु, तर रुटभन्दा बाहिर के हुन्छ इन्टु 100 हुन्छ। एलए को फर्मुला के छ हाम्रो हेर्नुहोस् अब। एलए भनेको छ हेर्नुहोस्, यही सार्नुहोस् माथि, summation P1 Q0 divide by summation P0 Q0 into PA भनेको यही सार्नुहोस्, summation P1 Q1 divided by summation P0 Q1, रुटभन्दा बाहिर के गर्ने 100 गर्ने। यसरी हामीले के गर्छौँ डेभलप गर्छौँ। अब धेरै बच्चाहरूले के गरिदिन्छन् भने एलए इन्टु पिए त हो, तर यसको आन्सरलाई के गरिदिन्छन् भने भित्र राखेर मल्टिप्लाई गरिदिन्छ, रङ हुन्छ है। त्यो भएको कारणले गर्दा यो यसको आन्सर होइन कि हामीले यो डिभाइड गरेको पार्टलाई मात्रै राख्ने हो, रुटभन्दा बाहिर 100 हो नि त है। यसरी हामीले के गर्छौँ योलाई पत्ता लगाउँछौँ। ल यतिसम्म त क्लियर भयो। ल अस्ति एउटा यो बिबिएसको ओल्ड कोर्समा के क्वेसन आइदियो भने धेरै बच्चाहरूले बुझेन कि यहाँ के भनिदियो भने यसरी क्वेसन आइदियो हामीलाई, बेस इयर वेटेड निकाल भनिदियो, वेटेड निकाल भन्यो। अब धेरैले बुझेन के हो बेस इयर वेटेड, त्यो त थिएन, क्वेसनै थिएन, कहाँबाट आयो के हो भन्ने कुरा आयो। बेस इयर वेटेड भनेको ल्यास्पेयर हो है, करेन्ट इयर वेटेड भन्यो भने 500 हो, यो ध्यान दिनु पर्यो है। करेन्ट इयर वेटेड भन्यो भने 500 हो है, 500 को फर्मुला हो। र बेस इयर वेटेड भनेको के हो ल्यास्पेयरको फर्मुला हो भनेर हजुरले बुझ्नुभयो भने तब मात्रै हामी के गर्छौँ हिसाब गर्न सक्छौँ। म्याथमेटिक्समा हिसाब गर्न गाह्रो छैन, तर क्वेसन चिन्न गाह्रो छ। क्वेसनले कस्तो कस्तो ल्याङ्ग्वेज भन्यो भने कुन गर्ने, कुन ल्याङ्ग्वेज भन्ने के गर्ने भन्ने कुराको बारेमा हामीले जानकारी लिन आवश्यक छ। ल यति भन्दै अब हामी जाउँ, फर्मुला थाहा भयो है। त्यसपछि जाउँ अब हामीले टाइम रिभर्सल टेस्ट गर भन्छ, प्रुभ गर भन्छ हामीलाई है, प्रुभ गर भन्छ तपाईँहरूलाई। टाइम रिभर्सल टेस्ट अथवा फ्याक्टर रिभर्सल टेस्टको आधारमा हामीलाई के क्वेसनले के भन्छ भने प्रुभ गर भनिदिन्छ। ल प्रुभ गर भन्यो भने हामीले कसरी यसलाई डिलिङ गर्ने र कसरी सल्भ गर्ने भन्ने कुरामा जानकारी लियौँ है। ल अब हेर्नुहोस्, टाइम रिभर्सल टेस्टमा हामीले यदि टेस्ट गर्दाखेरि 1 आयो भने के भयो, प्रुभ भयो भन्नु पर्यो। यदि टेस्ट गर्दाखेरि 1 आएन भने एलएचएस बराबर आरएचएस भएन भने हामीले के बुझ्नुपर्छ कि यो तपाईँको प्रुफ भएन भनेर हामीले क्लियर हुनुपर्ने हुन्छ। त्यसैले अब यसको लागि हामीले सबैभन्दा पहिले के गर्छौँ भने टेस्ट गर्छौँ। टेस्ट गर्नका लागि सबैभन्दा पहिले हामीले कुन फर्मुला भनेको छ, केही पनि भनेको छैन। तपाईँलाई भन्यो भने हामीले सिधै के गर्न सक्छौँ भने फिसरको लागि मात्रै टेस्ट गर्छौँ है। र क्वेसनले हामीलाई अल अफ देन भनिदियो, सबैलाई भनिदिएछ भने यस्तो अवस्थामा हामीले सबैलाई टेस्ट गर्नुपर्ने हुन्छ। नर्मल्ली अहिले नयाँ सिलेबसमा हामीलाई प्रायः फिसरकै मात्रै आउँछ, फिसरकै मात्रै टेस्ट गर्नुपर्ने हुन्छ है। ल सबैभन्दा पहिले यो रुल थाहा पाउँ। यहाँ के भनेको छौँ, एउटा नोट लेखेका छौँ, यो नोटको आधारमा हजुरले मजाले गर्न सक्नुहुन्छ। नोटमा के भनेको छ भने नर्मल फर्मुलामा यदि नर्मल फर्मुलामा 0 छ, 0को ठाउँमा 1 राख्नु होला, 1 छ 1को ठाउँमा के गर्नु होला 0 राख्नुभयो भने तपाईँको टेस्ट गर्ने, यसरी टाइम रिभर्सललाई टेस्ट गर्नु होला है। यो नर्मल फर्मुला भनेको ल्यास्पेयरको के हो त भने 1000 हो, 1000 हो है, यसमा इन्टु 100को आवश्यक पर्दैन। ल अब हामीले टेस्ट गर्छौँ भने यसलाई के गरिदिन्छौँ भने ल हेर्नुहोस् त यहाँ 1 छ कि छैन, 1को ठाउँमा के भयो त अब यहाँनिर के भयो 0 भयो, 0को ठाउँमा के राख्ने 1 राख्नु होला, 0 छ 1, 1 0 छ 1, के काटिएर 1 आयो त, आयो आएन नि, आएन भने के भयो त it is not के हुनु पर्यो, it is not satisfy भन्नु पर्यो है। यसले के हो त सन्तुष्टि रिजल्ट के गरेन दिएन, यति लेखिदिने है। यो प्रुफ भएन। हामीले 100% को हुन्छ यो हुन्छ, हामीलाई त के भनेको टेस्ट गर भनेको नि त क्वेसनले, त्यो भएको कारणले गर्दा हामी के गर्छौँ टेस्ट गर्छौँ। त्यस्तै गरी पासे पनि टेस्ट गरौँ, सेम प्रोसेस। यो हाम्रो 1101 हो, 1 1 0 1। अब टेस्ट गरौँ, ल यहाँ के भयो, 1 छ 0 1 छ 0 0 छ 1 1 छ, ल 0 छ 1 र 0 1 छ 0, यो पनि 1 आयो त काटेर 1 आएन, आएन भने यो पनि के हो त, it is के हो त, it is not satisfy भनेर लेखिदिने, ठिक छ। अब टेस्ट को हुन्छ त भन्नुहुन्छ भने टेस्ट हुने भनेको हाम्रो को हो भने टेस्ट हुने भनेको फिसर आइडियल इन्डेक्स, यसलाई अर्को भाषामा फिसर आइडियल इन्डेक्स भनेर भन्छौँ है। फिसर आइडियल इन्डेक्स भनेको बेसिक फर्मुला यो हो, त्यो फर्मुलामा के गर्ने, चेन्ज गर्ने। जसलाई केही पनि आउँदैन भने यो पार्टलाई एकपल्ट अगाडि सार्नु होला, त्यसपछि के गर्ने, यो पार्टलाई सारेर पनि टेस्ट गर्न सक्नुहुन्छ। होइन भने पहिले बेसिक फर्मुला लेख्ने, त्यो लेखिसकेपछि के गर्ने, रुल थाहा छ नि, 1 को ठाउँमा 0, 0 को ठाउँमा 1 राख्नु होला है। यसरी हामी के गर्छौँ, बनाउन सक्छौँ। ल हेर्नुहोस् त, अब ल हेर्नुहोस् त, 1 छ नि, यहाँ के भयो त, 0 भयो, यहाँ 0 छ 1 भयो, यहाँ 0 छ 1, यहाँ 0 छ 1, यहाँ 1 छ, यहाँ 0 भयो, यहाँ 1 छ 0, यहाँ 0 छ 1, यहाँ 1 छ, यहाँ 0, ठिक छ, टेस्ट भयो है। अब हामी यसलाई केही क्रसमा काटिन्छ कि चेक गर्छौँ, काटे पनि काट्छौँ, काटेन भने काट्दैन है। यहाँ 0 0 छ, यो र यो क्यान्सल भयो कि भएन, 0 0 छ, यो र यो पनि क्यान्सल भयो, यो र यो पनि क्यान्सल भयो, यो र यो क्यान्सल भयो कि भएन, भयो। भयो भने के 1 आयो कि आएन, 1 आयो नि, एलएचएस बराबर आरएचएस काटेर सबै 1 रह्यो नि बाँकी हो। त्यो भएको कारणले गर्दा के हो त, it is के भन्नु पर्यो, it is satisfy भनेर हामीले के गर्नु पर्यो भने यसलाई टेस्ट गर्छौँ है। It is satisfy भनेर हामीले के गर्छौँ, यो गर्छौँ। ल यसै हामीले सेटिस्फाई गर्ने, तर भ्यालु राखेर हामीले के गर्नुपर्छ, काट्नुपर्ने हुन्छ। अहिले नर्मल्ली हामीले यसरी बुझ्नु पर्यो कि भ्यालु राखेर हामी के गर्छौँ, डाइरेक्ट हामीले के गर्यौँ, काट्यौँ। क्लियर छु? ल अब नेक्स्ट पोर्सन जाउँ। अब हामी जाउँ अर्को पोर्सन। हामीले टेस्ट गर भनेपछि त हाम्रो अर्को पनि छ फ्याक्टर रिभर्सल टेस्ट। र फ्याक्टर रिभर्सल टेस्टमा के हुनुपर्छ, हामीले प्रुभ गर्दाखेरि 1100 आउनु पर्यो। 1100 आयो भने अब के भयो, टेस्ट भयो भने बुझ्नुपर्ने हुन्छ है। अघि 1 भन्यौँ, अब हामीले के हुनु पर्यो, 1100 आउनु पर्यो। 1100 आयो भने अब हामीले यो सजिलोसँग हामी बुझ्छौँ कि यो कसरी हामीले टेस्ट गर्ने, के गर्ने भन्ने कुराको बारेमा हामीले जानकारी लिन्छौँ। फ्याक्टर रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्टमा पनि त्यही हो, तर अहिले रुल थाहा हुनु पर्यो। यहाँ नोट लेखाएको छु, यो नोटले क्लियर भइहाल्छ कि कुनै समस्या हुँदैन हजुरलाई। ल हेर्नुहोस् के भनेको छु, नर्मल फर्मुलामा अथवा बेसिक फर्मुला, बेसिक भनेको यो फर्मुलामा के गर्ने, मा 0 0 1 1 are no change भने 0 0 0 0 र 1 1 आयो भने यसलाई के गर्ने, नो चेन्ज, केही पनि नगर्ने, सेम जस्ताको तस्तै सार्ने है। र then after भनेको छु, त्यसभन्दा पछिकोलाई के गर्ने, 1 छ 0 राख्नुहोस्, 0 छ 1 राख्ने भने भन्नाको मतलब के हो भने यसको बारेमा म हजुरलाई डिस्कस गर्छु। ल त्यो आयो भने यदि यो भ्यालु आउँछ भने सेटिस्फाई हुन्छ, यो आउँदैन भने सेटिस्फाई हुँदैन भनेर हामी के गर्छौँ, डिसिजन दिन सक्छौँ। ल अब हेर्नुहोस्, अब चेक गरौँ है। ल चेक गर्दाखेरि हामीले अब चेक गर्ने मैले प्रयास गरेँ हजुरलाई। ल हेर्नुहोस् है, ल अब यहाँ 1 छ कि छैन, 1 र 0 चेन्ज हुने भयो, तर 0 0 छ भने यसलाई के गर्ने भनेको छौँ, सेम सार्ने भनेको छु। ऊ हेर्नुहोस् त, 0 0 1 छ, सेम सार्ने हो भने त्यसैले यहाँ के भयो, 0 0लाई के गर्यौँ, सेम सार्यौँ, राइट। र यहाँ 1 छ, के हुने भयो, 1को ठाउँमा के हुन्छ भने 1 र 0 छ भने के हुन्छ, चेन्ज हुन्छ भने नि है। 1को ठाउँमा के हुने भयो, 0 हुने भयो, 0को ठाउँमा के हुने भयो, 1 हुने भयो। ल कुनै काटेर यो भ्यालु आएको छ, तलको पार्ट त आयो तर माथिको पार्ट आयो त 1 1 आयो त आएन, आएन भने के हो त, it is के भयो त, नट के भयो, सेटिस्फाई भनेर हामीले के गर्छौँ, यसलाई पनि के लेख्छौँ, डिसिजन लेख्छौँ है। यहाँ हजुरले लेख्नु होला, मसँग सिट छैन है, त्यसैले के भन्नुभयो, it is not satisfy भनेर यसरी हामीले के गर्छौँ, यसलाई लेख्छौँ, ठिक छ। ल त्यस्तै गरी सेम प्रोसेस अनुसार हजुरले यसलाई चेक गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। ल अब यो के हो रुल तपाईँ थाहा पाउनुभयो। ल इन्टु, ल हेर्नुहोस् त 1 1 आयो कि आएन? 1 1 आयो। ल 1 1 आयो भने के गर्ने? सेम सार्ने। तर 0 र 1 आयो भने के गर्ने? चेन्ज गर्ने। यहाँ 0 छ, 0 नम्बर के भयो? 1 भयो। 1 को ठाउँमा के भयो? 0 भयो। अब यो काटेर 1 यो आयो त आएन। आएन भने के बुझ्नु पर्यो हामीले? It is के भयो त? यो पनि not satisfy भनेर हामीले के गर्नुपर्छ? बुझ्नु पर्छ है। ल आएन, त्यसैले पनि के भयो? It is not satisfy. अब टेस्ट को हुँदो रहेछ भने यसो बुझ्दाखेरि त सायद फिसर नै हुँदो रहेछ। त्यसैले फिसरलाई के हुन्छ? बेस्ट है, बेस्ट इन्डेक्स मेजर गर्ने टुल्सको रूपमा के हुन्छ लिएको छ राइटरहरूले है। र ल अब हेर्नुहोस् यहाँ, अब हामीले यहाँ के गर्छौँ भने त्यही फर्मुलालाई अगाडि यही पार्टलाई यहाँ सारे पनि हुन्छ, मैले हजुरलाई भनिसकेँ, होइन भने त्यो रुल प्रयोग गर्ने है। र समिसन, ल अब हेरौँ त यहाँ 1 र 0 छ कि छैन? 1 र 0 छ भने 1 को ठाउँमा के हुन्छ? 0 हुन्छ। 0 को ठाउँमा के हुन्छ? 1 हुन्छ। 0 0 लाई के गर्ने? 0 0 1 लाई के गर्ने? नो चेन्ज, सेम सार्ने। यहाँ पनि 1 1 छ कि छैन? 1 1 छ, 1 1 लाई सेम सार्ने। र तलतिर के छ? 0 छ। 0 को ठाउँमा के हुन्छ? 1 हुन्छ। 1 को ठाउँमा के हुन्छ? 0 हुन्छ। ल अब यसो हेर्दाखेरि कुनै भ्यालुहरू काटिन्छ कि चेक गरौँ है त। काटिन्छ भने हामी काट्ला, काटिँदैन भने अगाडि बढ्ने प्रयास गर्ला। ल हेरौँ। ल अब हामीले कुनै भ्यालु काटिन्छ कि चेक गरौँ। ल कुनै भ्यालु काटिन्छ जस्तो लाग्यो मलाई है। अब यहाँ तपाईँ काटिने भनेको एउटा यो र यो काटिहेर्नुहोस्, र अर्को यो र यो पनि काट्यो। काट्यो कि काटेन? काटिने है। ल यहाँ सिट छैन, अलिक तलतिर यसलाई मैले हजुरलाई एरो दिएर यहाँ लेखेँ यो साइडमा। ल अब हेर्नुहोस् अन्डर रुट। ल अब के बाँकी रह्यो? समिसन के बाँकी रह्यो? P1 Q1 divided by summation P0 Q0। अब डबल छ कि छैन? डबल छ, यो डबल छ है। यो P1 Q1, यहाँ पनि P1 Q1 छ, डबल छ भने के हुन्छ? स्क्वायर हुन्छ। यसमा पनि P0 Q0 P0 Q0 double छ, डबल छ भने के हुन्छ? स्क्वायर हुन्छ। स्क्वायर हुन्छ भने स्क्वायरले त के हटाउँछ? रुटलाई हटाइदिन्छ है। रुट हटायो भने के बाँकी रह्यो त? अब हाम्रो summation P1 Q1 divided by summation P0 Q0। Proof भयो कि भएन? ए भयो नि है। हामीलाई चाहिने पनि के हो त? यही हो नि त है, यही हो। हामी 1100 चाहियो, 1100 आयो कि आएन? आयो नि है। त्यसैले के बुझ्नु पर्यो भयो? It is therefore it is factor reversal test is satisfy भनेर लेख्नु पर्यो है, सेटिस्फाई भनेर लेख्नु पर्यो। ल यसो हामीले मूल्याङ्कन गर्दाखेरि त के थाहा भयो हामीलाई? फ्याक्टर रिभर्सल नै के हुँदो रहेछ र टेस्ट हुँदो रहेछ भन्ने कुराको बारेमा हामीले के गर्यौँ? जानकारी पायौँ है त। ल यो भयो एउटा लङ टाइपको अथवा 10 मार्क्सको क्वेसन तपाईँलाई आयो भने यो प्याटर्नको क्वेसन के हुन्छ तपाईँलाई क्लियर हुन्छ। ल यति गर्दै अब हामीले यसको अर्को फर्मुलातिर मैले अगाडि मुभ भएँ। ल अब तर मुभ हुनुभन्दा पहिले केही कुरा हामीले जानकारी लियौँ। ल सबैभन्दा पहिले त हामीले के बुझौँ भने बेस इयर र करेन्ट इयर भनेको के हो यसको बारेमा बुझौँ। जस्तै 2070 र 2071मा कुन करेन्ट हो कुन बेस इयर भन्ने कुराको जानकारी लियौँ। दुईटा इयरको डाटा दिएको हुन्छ हामीलाई नर्मल्ली है त। ल यो प्रिभियस इयर अथवा गएको महिनालाई हामी के भन्छौँ भने बेस इयर भन्छौँ भने जो करेन्ट इयर छ, जो हामीले कमिङ मन्थ छ अथवा हामीले त्यसलाई हामी के भन्छौँ भने नर्मल्ली हामीले के भन्छौँ भने करेन्ट मन्थ भनेर भन्छौँ। जस्तै मान्नुहोस् 2070 भनेको के हो त? 2070 भनेको यो भनेको के हो त? प्रिभियस मन्थ हो, यसलाई हामी के भन्छौँ? जिरोले डिनोट गर्छौँ है। र 2000 तपाईँको 71 भनेको के हो? करेन्ट मन्थ हो, यसलाई हामी के गर्छौँ? वानले के गर्छौँ? डिनोट गर्छौँ भनेर यसको बारेमा हामीले जानकारी लियौँ है। र त्यसैले प्राइस अफ P0 भनेको प्राइस अफ बेस इयर भनेको P0 value है, प्राइस अफ करेन्ट इयर भनेको P1 भयो, quantity of unit base year भनेको के हो? Q0 भयो है, क्वान्टिटी तपाईँको करेन्ट इयर भनेको के हो? Q1 हो अब फेरि भेरी इम्पोर्टेन्टको बारेमा हामीले जानकारी लियौँ। सबैभन्दा पहिले यो धेरै बच्चाहरूले रङ गर्छन् है। क्वान्टिटी दिए त समस्या भएन, क्यूलाई क्यू मान्छौँ, प्राइस दियो भने पी मान्छौँ, समस्या भएन। तर हामीलाई एक्सपेन्डिचर र भ्यालु दिएको हुन्छ, यस्तो अवस्थामा के गर्ने भन्ने कुराको बारेमा हेरौँ। हामीलाई इक्जाममा यही प्याटर्नको क्वेसन नर्मल्ली धेरै पटक आइरहेको छ है त। सम्भावित क्वेसन हो यो, एक्सपेन्डिचर भ्यालु दिएको बेला यो तपाईँलाई अलिक गाह्रो टाइपको सोध्ने छ भने यो अलिकति तपाईँ यो हाई लेभलमा यस्तो क्वेसन सोध्छ, बच्चा लेभलमा सजिलै सोध्थ्यो। त्यसैले एक्सपेन्डिचर भनेको खर्च भनेको कसरी हामीले यसलाई सिम्पली बुझ्ने भने एकछिन हामी क्लियर गरौँ। तपाईँले एउटा पसलमा जानुभयो, पसलमा गएर 10वटा के गर्नुभयो भने कपी किन्नुहुन्छ। कतिमा किन्नु? एउटा कपीको मूल्य कति हो भनेपछि एउटा कपीको मूल्य 100 रुपियाँ हो है। प्राइस कति हो त? 100 रुपियाँ हो नि त प्राइस। अब रिलेसन यो भनेको तपाईँले 10वटा कपी किन्नुभयो भने यहाँ के रिलेसनसिप छ त भने हामी के रिलेसनसिप छ भने यो किन्नु भनेको के हो? एक्सपेन्डिचर हो नि त। के हो रहेछ? खर्च रहेछ। खर्च कसरी हुँदो रहेछ त? प्राइस इन्टु के हुँदो रहेछ त? क्वान्टिटी गरेर के हुँदो रहेछ त? हाम्रो एक्सपेन्डिचर हुँदो रहेछ। त्यसैले प्राइस कति भयो एउटा कपीको? 100 रुपियाँ भयो है। नम्बर अफ कपी, यो कपी भने कपीको सङ्ख्या क्वान्टिटी हो, त्यसैले क्वान्टिटीको सङ्ख्या कति छ? 100। कति खर्च भयो हाम्रो? 1000 भयो। यसरी हामीले के गर्छौँ भने यो एक्सपेन्डिचर भनेको के रहेछ त? प्राइस इन्टु के हुँदो रहेछ? क्वान्टिटी हुन्छ भन्ने बुझ्नु होला। त्यसैले यो यसको बारेमा जानकारी धेरै बच्चाहरूलाई थाहा छैन, यो रङ हुने चान्समा धेरै हुन्छ है त। ल, त्यसैले प्राइस इन्टु क्वान्टिटी हुन्छ। अब एक्सपेन्डिचर र भ्यालु भनेको पी इन्टु क्यू रहेछ। यदि बेस इयरमा एक्सपेन्डिचर र एक्सपेन्डिचर दियो भने P0 Q0 हुनेछ हो, तर करेन्ट इयरमा दियो भने के हुनेछ? P1 Q1 हुन्छ भनेर हामीले यसको बारेमा थाहा पाउनु पर्ने हुन्छ। र यसको भोलि हामी यस्तै टाइपको क्वेसनहरू अगाडि मुभ ल्याउँछौँ। र अब यदि क्लियर भइसकेपछि अब हामी जाउँ कि अर्को पोर्सन, यो पनि इम्पोर्टेन्ट इक्जामको लागि, कस्ट अफ लिभिङ इन्डेक्स है। कस्ट अफ लिभिङ इन्डेक्स यो मेजर गर्ने काम कसरी गरिन्छ, यो किन निकालिन्छ, के गरिन्छ भन्नेको बारेमा यसको बारेमा हामी हेरौँ। यदि 10 वर्ष अगाडि उसको स्यालेरी मान्नुहोस् 10,000 थियो, तर 10 वर्षपछि पनि त्यही स्यालेरी तपाईँको 10,000ले उसले धान्दैन, किनभने मार्केट रेट के भएको हुन्छ? बढेको हुन्छ, अथवा इन्फ्लेसन दर के हुन्छ? बढेको हुन्छ है। त्यो भएको कारण गर्दा उसको 10 वर्ष अगाडिको जो स्यालेरी थियो त्यो लिभिङ स्ट्यान्डर्ड जुन यदि उसले हप्तामा 2 दिन मासु खान्थ्यो, अथवा हाई लेभल बोर्डिङहरूमा बच्चाहरू पढाउँथ्यो, अथवा कारमा ऊ चढ्थ्यो भने त्यही लिभिङ स्ट्यान्डर्ड मेन्टेन हुनका लागि अहिलेको उसको स्यालेरी कति हुनुपर्छ भन्नका लागि मेजर गर्ने काम के हो भने कस्ट अफ लिभिङ स्ट्यान्डर्डले इन्डेक्सले के गर्छ? मेजर गर्ने काम, मापन गर्ने काम गर्छ है। त्यसैले ओल्ड स्यालेरी दिएको छ, नयाँ स्यालेरी कति हो भने हामी यसको डिटरमाइन गर्नका लागि हामी के को प्रयोग गर्छौँ? कस्ट अफ लिभिङ इन्डेक्सको प्रयोग गर्छौँ। त्यो लिभिङ इन्डेक्स प्रयोग गर्न हामीले थुप्रै मेथड छन्। फ्यामिली बजेट मेथड भन्न सक्छ है, वेटेड मेथड भन्न सक्छ, एभरेज मेथड भन्न सक्छ, थुप्रै मेथड भन्न सक्छ। त्यो मेथड हामीलाई भन्यो भने कस्ट अफ लिभिङ इन्डेक्स निकाल्ने formula summation PW divide by summation W into 100 गरे पनि हुन्छ, नगरे पनि त्यो फरक पर्नेवाला छैन है। यो फर्मुला हामीले युज गर्नेछौँ। अब वेयर भेरी इम्पोर्टेन्ट है। अब वेयर पी भनेको के रहेछ? प्राइस इन्डेक्स अथवा इन्डेक्स भनेर हामी दिन्छौँ, इन्डिकेट गर्छौँ है। र डब्लु भनेको के रहेछ भने हामीलाई डब्लु भनेर दिएको छ। डब्लु भनेको के रहेछ? वेटेड अथवा पर्सेन्टेज एक्सपेन्डिचर हो है। If base year and current year are given question, यदि बेस इयर र करेन्ट इयर दुई दुई दिएको अवस्थामा प्राइस भन्यो भने P1 divide P0 into 100 गर्नु होला र डब्लु भनेको कसरी निकाल्ने? P0 Q0। यसरी हामीले के गर्छौँ? यसलाई बनाएर अगाडि बढ्छौँ। र आजको हाम्रो क्लास यति गर्दै हजुरलाई केही कमेन्ट छ, केही सुझाव सल्लाह दिनु छ भने हामीले नेक्स्ट भिडियोमा आउँछु भन्ने बाचाका साथ छुट्टिन्छु। हस्त नमस्ते।